नमस्कार, जय मसीह। आज जनवरी 16, माघ 3, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तकको 22 अध्यायदेखि 24 अध्यायसम्म रहेको छ। यहाँ यसरी लेखिएको छ, यरूशलेमको विषयमा अगमबाणी। दर्शनको बेसीको विषयमा ईश्वरवाणी। तिमीहरूलाई के भयो र तिमीहरू जम्मै घरका कौसीमा उक्लेर गयौ? ए हो हल्ला र खैला बैलाले भरिएको नगर, आमोद प्रमोदले भरिएको नगर, तेरा मरेकाहरू तरवारले मारिएका होइनन्, न त तिनीहरू लडाईँमा मारिएका हुन्। तेरा सबै शासकहरू एकैसाथ भागे, धनु नचलाएर नै तिनीहरू पक्राउमा परे। शत्रुहरू टाढै छँदा पनि तिमीहरू भाग्यौ र सबै जो समातियौ एकैसाथ कैदी बनाएर लगियौ। यसकारण मैले भने, मदेखि मुख फर्काओ, मलाई धुरुधुरु रुन देऊ, मेरा प्रजाको विनाशको कारण मलाई सान्त्वना दिन कोसिस नगर। दर्शनको बेसीमा परमप्रभु सर्वशक्तिमान परमप्रभुबाट भएको यो कोलाहलको र कुल्चिमिल्ची गर्ने तथा त्रासको दिन हो। पर्खाल भत्काउने र पर्वतलाई पुकार्ने दिन हो। एलामले रथीहरू र घोडाहरू समेत धनु राख्ने ठोक्रो भिर्छ। कीरले ढालको खोल निकाल्छ। तेरा असल असल बेसीहरू रथहरूले भरिन्छन् र घोडचढीहरू चाहिँ सहरको मूल ढोकामा उभिरहनलाई खटाइएका छन्। यहूदाका रक्षकहरूलाई हतियार रहित तुल्याइएका छन्। त्यस दिन तिमीहरूले वनको महलमा भएका हतियारतिर हेऱ्यौ। तिमीहरूले दाउदको सहरका सुरक्षित पर्खालहरूमा धेरै प्वालहरू रहेछन् भनी देख्यौ। तिमीहरूले तल्लो पोखरीमा पानी जम्मा गर्यौ। तिमीहरूले यरूशलेमका पक्का घरहरू गन्यौ र पर्खाल बलियो पार्न घरहरू भत्कायौ। तिमीहरूले दुई पर्खालका बीचमा पुरानो पोखरीका पानीको निम्ति पानी राख्ने एउटा ठूलो जलाशय बनायौ। तर तिमीहरूले यो बनाउने जनलाई हेरेनौ अथवा यो अघिदेखि नै योजना गर्नेलाई तिमीहरूले आदर गरेनौ। त्यस दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुले तिमीहरूलाई रुन र विलाप गर्न, कपाल लुस्न र भाङ्रा लाउनलाई बोलाउनुभयो। तर हेर, आनन्द र मोजमजा मनाइँदैछ। पशुहरू संहार गर्ने र भेडाहरू मार्ने, मासु खाने र मद्य पिउने काम पो भइरहेछ। तिमीहरू भन्छौ, लौ खाऊ र पियौ, किनकि भोलि त हामी मर्छौँ। सर्वशक्तिमान परमप्रभुले मेरो कानमा यो प्रकट गर्नुभयो, यो पाप तिमीहरूको मर्ने दिनसम्म पनि प्रायश्चित गरिने छैन। परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सेबना खारिज भएर एल्याकिम नियुक्त भएको। परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यो भण्डारे सेबना कहाँ जा, जो राजदरबारको जिम्मेवार हो, र त्यसलाई भन्, त यहाँ के गर्दैछस् र तैँले आफ्नो निम्ति यहाँ चिहान खोप्न कसले तँलाई अनुमति दियो? त यहाँ अग्लो ठाउँमा आफ्नो निम्ति चिहान बनाउन र चट्टानमा आफ्नो विश्राम स्थान बनाउन खोपिरहेछस्। ए पराक्रमी पुरुष, होसियार बस। परमप्रभुले तँलाई खुब कसेर समात्नुहुनेछ र खुब जोरसित फ्याँक्नुहुनेछ। उहाँले तँलाई भकुन्डो जस्तै गोलो लपेटेर एउटा ठूलो देशमा फ्यालिदिनुहुनेछ। त्यहीँ त मर्नेछस् र तेरा भव्य रथहरू परिरहनेछन्। त आफ्ना मालिकको घरलाई लज्जित पार्नेछस्। म तँलाई तेरो कामबाट निकालिदिनेछु र आफ्नो स्थानबाट त खसालिनेछस्। त्यो दिन हिल्कियाको छोरो एल्याकिम मेरो दासलाई म बोलाउनेछु। म त्यसलाई तेरो पोसाक पहिराइदिनेछु र तेरो पटुका त्यसलाई बाँधिदिनेछु र तेरा अधिकार म त्यसको हातमा सुम्पिदिनेछु। त्यो यरूशलेममा बस्नेहरू र यहूदाका घरानाको बाबु हुनेछ। दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु। त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्ने छैन। म त्यसलाई बलियो ठाउँमा किला झैँ गाड्नेछु। त्यसलाई त्यो आफ्नो बाबुको घरको निम्ति एउटा सम्मानको आसन हुनेछ। आफ्नो परिवारको सम्पूर्ण महिमा, त्यसका सन्तान र शाखाहरू, त्यसका हरेक ससाना पात्रहरू, कचौरादेखि गाग्रोसम्मको महिमा त्यसमै निर्भर गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन त्यो बलियो ठाउँमा गाडिएको किल्ला हट्नेछ।
त्यो काटिनेछ र ढलेर जानेछ, त्यसमा झुन्डिरहेको भार काटिनेछ, परमप्रभुले भन्नुभएको छ। 23 अध्याय। टुरोसको विषयमा अगमबाणी। टुरोसको विषयमा ईश्वरवाणी। हे तर्सिसका जहाज हो, विलाप गर, किनकि टुरोस ध्वस्त पारिएको छ र त्यहाँ कुनै घर अथवा कुनै बन्दरगाह छोडिएको छैन। साइप्रसबाट एउटा कुरा तिनीहरू कहाँ आएको छ। हे टापुका मानिस हो र हे सिदोनका व्यापारी हो, जसलाई सामुद्रिक व्यापारीहरूले धनी बनाएका छन्, तिमीहरू चुप लाग। ठूलो पानीमा सिहोरको अन्न आयो, नील नदीको कटनी टुरोसको कर थियो र त्यो देश जाति जातिहरूको बजार भयो। हे सिदोन र समुद्र नेरको किल्ला, लज्जित हो, किनकि समुद्रले यसो भनेको छ, म न त सुत्केरी वेदनामा परेकी छु, न मैले बालक जन्माएकी छु। मैले न त छोराहरू हुर्काएकी छु, न छोरीहरूलाई बढाएकी छु। जब समाचार मिश्र देशमा पुग्छ, तब टुरोस सहरको समाचार सुनेर तिनीहरू साह्रै वेदनामा पर्नेछन्। तर्सिसमा तरेर जाओ, हे समुद्र किनारका मानिस हो, विलाप गर। के यो तिमीहरूको आमोद प्रमोदको सहर हो? त्यो अत्यन्तै पुरानो सहर जसका खुट्टाले त्यसलाई प्रवास गर्न टाढाका देशहरूमा पुर्याए। मुकुटहरू प्रदान गर्ने टुरोस सहर, जसका व्यापारीहरू राजकुमारहरू हुन्, जसका पैकारीहरू पृथ्वीमा प्रख्यात छन्, त्यसको विरुद्धमा कसले यस्तो युक्ति रच्यो? घमण्ड गर्ने त्यस सहरको सबै गौरवलाई तुच्छ पार्न, पृथ्वीका सारा प्रख्यातहरूलाई विनम्र तुल्याउन सर्वशक्तिमान परमप्रभुले यो युक्ति रच्नु भएको हो। हे तर्सिसकी छोरी, नील नदीको किनारमा जमिन जोत, किनकि अब तेरो कुनै बन्दरगाह रहेन। परमप्रभुले आफ्नो हात समुद्रमाथि फैलाउनु भएको छ र त्यसका राज्यहरूलाई काम नलाउनु भएको छ। उहाँले फोकिनेका किल्लाहरू नष्ट पार्नलाई आज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, हे चूर्ण पारिएका सिदोनकी कन्या छोरी, तेरो आमोद प्रमोद अब हुँदैन। उठ, साइप्रस टापुतिर जा, तैले त्यहाँ पनि केही विश्राम पाउने छैनस्। बेबिलोनीहरूको देशलाई हेर, त्यस जातिको अब कुनै महत्व छैन। अस्सुरीहरूले त्यसलाई मरुभूमिका पशुहरूका निम्ति बनाएका छन्। तिनीहरूले आफ्ना घेरा मचान खडा गरे। तिनीहरूले त्यसका किल्लाहरू उजाड पारी त्यसलाई भत्काइदिए र भग्नावेश तुल्याइदिए। हे तर्सिसका जहाज हो, विलाप गर, तिमीहरूको किल्ला नष्ट पारिएको छ। त्यस समय टुरोस 70 वर्षसम्म, अर्थात् एउटा राजाको जीवन अवधिसम्म बिर्सिनेछ। तर 70 वर्ष बितेपछि टुरोसको दशा एउटी वेश्याको गीत जस्तै हुनेछ। हे बिर्सिएकी वेश्या, वीणा लिएर सहरको बीचमा जा, वीणाको सङ्गीत बजा, धेरै गीत गा र फेरि तेरो सम्झना गरिनेछ। 70 वर्षको अन्तमा परमप्रभुले सोरमाथि निगाह गर्नुहुनेछ र त्यो फेरि आफ्नो वेश्यावृत्तिको पेसातिर फर्कनेछ र पृथ्वीभरिका सारा राज्यहरूसित त्यसले व्यापार गर्नेछ। तापनि त्यसको नाफा र त्यसको कमाई परमप्रभुको निम्ति अलग्गै छुट्याइनेछ। भण्डारमा ती सञ्चय गरिने छैनन्। त्यसका व्यापारका नाफाहरू परमप्रभुका मानिसहरूका निम्ति प्रशस्त खानेकुरा र सुन्दर लुगाका निमित्त हुनेछन्। 24 अध्याय। परमप्रभुद्वारा पृथ्वीको विनाश। हेर, परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ। उहाँले त्यसलाई विनाश पारेर त्यसका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ। जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजारीको पनि हुन्छ। जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ। जस्तो ऋण लिनेले त्यस्तै ऋण दिनेको हुनेछ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ। पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउनेछ। संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ। पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। यसकारण एउटा सरापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। नयाँ दाखमद्य सुक्छ, दाखको बोट ओइलाउँछ, हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्। खैजडीको खुसियाली बन्द भएको छ, रमाहाट गर्नेहरूको स्वर बन्द छ, वीणाको आनन्द बन्द छ। तिनीहरूले दाखमद्य पिउँदै गीत गाउँदैनन्, कडा मद्य पिउनेलाई त्यो तितो लाग्छ। ध्वस्त भएको सहर उजाड भएको छ, हरेक घरका ढोका थुनिएको छ। मद्यको निम्ति सडकहरूमा तिनीहरू कराउँछन्, सबै रमाहाट नैराश्यमा परिणत भएको छ। पृथ्वीबाट खुसियाली नै धपाइएको छ, सहरमा विनाश मात्र रहेको छ र मूल ढोका भत्काएर टुक्रै टुक्रा पारिएको छ। जैतुन रुख हल्लाएर फलहरू झारिएपछि अथवा अङ्गुर टिपिसकेपछि शिला छोडिए झैँ त्यो पृथ्वीमा र जाति जातिहरूमा हुनेछ। तिनीहरू आफ्ना स्वर उचाल्छन्, तिनीहरू रमाहटले कराउँछन्। परमप्रभुको महान महिमाको तिनीहरूले पश्चिमबाट जय जयकार गर्छन्। यसकारण पूर्वमा परमप्रभुको महिमा गर, समुद्रका टापुहरूमा परमप्रभु इजरायलका परमेश्वरको नाउँ उच्च पार। पृथ्वीको पल्लो कुनादेखि हामी धर्मी जनको महिमा भनी कराइरहेको सुन्छौँ। तर मैले भने, म सुक्दै जानेछु, म सुक्दै जानेछु, मलाई धिक्कार छ। धोकाबाजी गर्नेहरू धोकाबाजी गर्छन्, धोकाबाजी गरेर नै धोकाबाजी गर्नेहरू विश्वासघात गर्छन्। हे पृथ्वीका मानिसहरू हो, त्रास, खाडल र पासोले तिमीहरूलाई पर्खिरहेछ। त्रासको स्वर सुनेर भाग्ने खाडलमा पर्नेछ र खाडलबाट माथि निस्केर आउने चाहिँ पासोमा पर्नेछ। स्वर्गका झ्यालहरू खोलिएका छन् र पृथ्वीका जगहरू हल्लन्छन्। पृथ्वी फाट्यो, पृथ्वी दुई भाग भएको छ, पृथ्वी जोरसित हल्लियो। पृथ्वी मतवाला मानिस चाहिँ धर्मराउँछ। झुप्रोलाई बतासले हल्लाए झैँ त्यो यताउता हल्लिन्छ। आफ्नो बागीपनको दोष त्यसमाथि यति गह्रौँ भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो ढल्छ। त्यस दिन परमप्रभुले माथि स्वर्गको शक्तिलाई र तल पृथ्वीका राजाहरूलाई दण्ड दिनुहुनेछ। कैदीहरू कैदखानाभित्र बाँधेर राखिए झैँ तिनीहरू एकसाथ जम्मा गरिनेछन्। तिनीहरू झ्यालखानमा बन्द गरिनेछन् र धेरै दिनपछि तिनीहरूलाई सजाय दिइनेछ। तब चन्द्रमा शर्माउनेछ र सूर्यको किरण लजाउनेछ, किनकि सर्वशक्तिमान परमप्रभुले सियोन पर्वतमा र यरूशलेममा र त्यसका धर्मगुरुहरूका सामुन्ने महिमासित राज्य गर्नुहुनेछ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।